र
फेरि नमातौला भनेर।
मेरो पछाडि तपाईँहरूले स्क्रिन देख्न सक्नुहुन्छ, स्क्रिनमा मुभी लागिरहेछ है।
तर तैँले पनि खराटै छोड्दैनस् मलाई रक्सी नपिउने।
र आजको चाहिँ हाम्रो अस्तिदेखि मैले अपडेट दिइरहेको थिएँ, मलाई देउता नसम्झ सर्ट मुभी एउटा प्रसारण भइरहेछ, गाउँमा प्रिमियरिङ गरेको हामीले, तपाईँले हेर्न सक्नुहुन्छ है।
तेरो क्याङ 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 गर्ने बानी, तिस तिस गर्ने बानीदेखि म वाक्कै भइसकेँ टोली। तेरो कसम, तेरो कसम।
आम्मामामा, खाना के हो बेजे?
हाम्रो कुरा सुन्नु पनि भाग्ने।
र आउँदो दिनमा फेरि हामी यस्तो फिल्म तपाईँ समक्ष ल्याउनेछौँ। यो फिल्म 1 घन्टाको थियो, अब अर्को टाइम तपाईँहरूलाई हामी 2 घन्टाको फिल्म ल्याउँछौँ। एकबार जोरदार ताली मार्नु त, जोरदार ताली। र सबैलाई धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद सबैलाई यो फिल्म हेरिदिनु भएकोमा। अब यो 20 तारिक फेरि हेर्ने हो भने 20 तारिक युट्युबमा हेर्दा हुन्छ है।
नमस्कार है, आजले हजुरले यो चलचित्र हेर्नुभयो है, यो चलचित्र तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदमै मन पर्यो चलचित्र। र हाम्रो सानो सानो भाइहरूले, गाउँको भाइहरूले गाउँको प्रोत्साहनको लागि, नयाँ आर्टिस्टहरूलाई चान्स मौका दिनुको लागि एकदम राम्रो
हेलो, र
राम्रो लाग्यो।
हाम्रो गाउँको भेना, हाम्रो साउन्ड सिस्टम भेनालाई हामी यहाँ मञ्चमा अगाडि बोलाउन गइरहेको छौँ।
धन्यवाद तपाईँलाई है, धन्यवाद तपाईँलाई।
र भेनालाई बोलाउन।
तपाईँले चलचित्र मलाई देउता नसम्झ हेर्नुभयो है, अन्मेषको एउटा उयो कस्तो लाग्यो तपाईँलाई?
मलाई पुरै राम्रो लाग्यो होइन पिक्चर हेरेर। जस्तो अब गाउँमा कतिवटा कुरा होइन, नानीहरूको जस्तो अब नानी हुने बेलामा कति केयर गर्नुपर्छ।
हजुर,
आज जुन बहिनीलाई जतिखेर त्यस्तो अवस्थामा जति उसको हस्बेन्डले राम्रो केयर गर्नु र राम्रो उयो गर्नु हो भने त्यो नानी आज राम्रो सुरक्षित भएर जन्म लिन्थ्यो होला होइन। र यस्तो हाम्रो गाउँमा कतिवटा कुरा भइरहेको छ। यो पिक्चर हेरेर चाहिँ मलाई पुरै राम्रो लाग्यो, किनभने यहाँबाट चाहिँ निकै कुरा शिक्षा लिनु सक्छ।
धेरै धेरै धन्यवाद तपाईँलाई है। हुन्छ, धन्यवाद। भाइहरूलाई आजको यस चलचित्र कस्तो लाग्यो है?
एकदम दामी लाग्यो दादा।
राम्रो लाग्यो है।
हजुर,
र अरू भाइहरूको केही एक्सपिरियन्स छ?
यस्तै अब आउँदै गरेको त्यही त, यस्तै अझै आओस् होइन, आशा राख्छौँ योभन्दा दामी दामी आओस् है।
हजुर,
हेलो, सबैलाई धन्यवाद।
दामी एकदम सोचेको थिइनँ यस्तो हुन्छ होला भनेर।
Thank you भाइ है। बहिनीलाई आजको यस चलचित्र कस्तो लाग्यो अलिकति भनिदिने
एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो चलचित्र।
है। हजुर
र आउँदो दिनमा मेरो दाजु बहिनीहरूले मजाले अझै योभन्दा राम्रो कार्यक्रमहरू लिएर आओस्, म यही चाहन्छु।
है, बहिनीलाई अब आज जो नयाँ कलाकार तिम्रो साथी हो मुस्कान, उसको कलाकारिता कस्तो लाग्यो त?
यति नै छ मेरो। हजुर, एकदमै राम्रो।
मन पर्यो है?
हजुर,
सधैँभन्दा फरक लाग्यो कि
सधैँभन्दा फरकै लाग्यो।
है? अनुभव राम्रो लाग्यो बहिनीको?
हजुर, एकदमै राम्रो लाग्यो।
र बहिनीलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो क्लबको एकदमै कर्मठ सदस्य बहिनी है, र धेरै धेरै धन्यवाद। र नमस्कार है, उहाँ चाहिँ हाम्रो भेनाजु हुनुहुन्छ है। उहाँ आजलाई तपाईँलाई आजको यस मुभी कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो है।
हजुर,
आज भाइहरूको क्यारेक्टरहरू विषय अलिकति केही राखिदिनुहोस् न।
राम्रो छ त क्यारेक्टर त।
राम्रो छ है। र आज
अब विशेष गरी कल्लु भाइको चाहिँ क्यारेक्टर राम्रो लाग्यो र अनुज भाइ।
हाम्रो अन्मेष भाइको है क्यारेक्टर राम्रो लाग्यो है हजुरलाई। हजुरले हामीलाई आज यस कार्यक्रममा साउन्ड दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है। र हाम्रो साउन्ड सिस्टमलाई अपरेट गर्ने है हाम्रो रोनाल्ड साथीलाई पनि धेरै धेरै धन्यवाद। साथीलाई मुभी कस्तो लाग्यो त हौ?
मुभी चाहिँ एकदम रोचक, एकदम राम्रो होइन। सबैको भूमिका सबैले राम्रो निभाएको थियो होइन, सबैको क्यारेक्टर राम्रो थियो। यही भन्नु चाहन्छु कि आउँदो दिनमा साथीभाइहरूले होइन आकाश छुन् आफ्नो
अभिनयले
अभिनयले होइन, सबैले यस्तै गरेर आफ्नो कदमलाई अगाडि बढाओस् होइन। भाइ बहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, यति नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद साथी रोनाल्डलाई है। आज मुभी पनि सक्यो है, अब हामी प्याकअप गर्दछौँ। सायद अलिकति यहाँ भाइ बहिनीहरू डान्स गर्छन् होला। र हजुर सम्पूर्ण जोडिनु भएकोमा धेरै धेरै धन्यवाद है। र म यसरी नै भ्लग लिएर आउँदैछु। यो चाहिँ बिटिएस हो, बिहाइन्ड the scene आज यस ट्रेलरको। र हजुर सम्पूर्णमा धेरै धेरै धन्यवाद छ है, मेरो जति पनि युट्युब फ्यामिली हुनुहुन्छ है। र धेरै धेरै धन्यवाद वन्स अगेन, गुड नाइट, शुभरात्रि, thank you. र आजको यस चलचित्रको मुख्य भूमिका मिस्टर अन्मेष प्रधान हामीसँग छ है। र अब यसलाई म सम्बोधन गर्दा चाहिँ साथी हो है। र तँलाई कस्तो लाग्यो आजको यस कार्यक्रम? हेर, तँलाई म एक्टिङको विषयमा सोध्दिनँ, किनभने तेरो एक्टिङ मैले पहिल्यैदेखि देखेको। र आज गाउँबाट तैँले कस्तो खालको एउटा समर्थन पाइस्, गाउँबाट कस्तो सपोर्ट पाइस्, त्यो विषयमा भनिदे।
मैले सोचेको अनुसार जस्तो मान्छे आउँछ सोचेको थिएँ, आउँछ होला एक दुईजना हेर्नु पिक्चर त जाडोमा कोही आउँछ यस्तो कठेराको जाडोमा भन्ने लाग्यो। तर जब मैले यो फिल्म सकेर जब मान्छेको भिड देखेँ, आमामा हो यति बिना मान्छे आएको रहेछ, कहाँबाट आयो यार यत्रो मान्छे, हाम्रो गाउँमा यत्रो मान्छे छ भने छक्कै परेँ। तर मलाई अर्को के हो भन्दाखेरि माया रहेछ नि त, यो हामीलाई जुन हामीले काम गरेको थियौँ त्यसलाई माया एकदम एकदम गज गज खुसीले अब यहाँ खुट्टा भुइँमा छैन क्या, स्टेजमाथि छ आज, भुइँमा छैन, त्यो भइरहेको छ क्या। अन्त अब यसरी नै हामीलाई साथ दियो भने चाहिँ, हेल्प गऱ्यो भने, साथ दियो भने चाहिँ 1 घन्टाको मुभी हो नि त, मलाई देउता नसम्झ, कतिजनाको साथ कतिजनाको माया मिलेर हामी बनाएको सबै केटाकेटी यतालाई पनि तान्दै नन एक्टरलाई पनि तान्दै उता कलाकार सबलाई कलाकार बनाएर बनाएको पिक्चर हो। यस्तो रेस्पोन्स पाउँछ गाउँदेखि भने चाहिँ 1 घन्टा किन 2 घन्टा पिक्चर बनाउँछु हामी। नेक्स्ट टाइम 2 घन्टाको पिक्चर लाग्छ, यही भवनमा लाग्छ, हाम्रै पवित्र सङ्घमा, हाम्रै पवित्र सङ्घ क्लबमा 2 घन्टा पिक्चर लाग्छ। अझै दामी दामी काम गर्ने पवित्र सङ्घले होइन, अझै दामी दामी हामी सबैजना हाम्रो टिम मिलेर, तिमी क्यामेरा पछाडिको जुन मान्छे छ नि मोटे मोटे मान्छे, ऊ हामी सबै भाइहरू मिलेर दामी काम गर्ने हो। किन सामसिङ मात्रै, डुवर्स मात्रै किन, वेस्ट बेङ्गल इन्डियामा नाम राख्ने हो नि। यो यत्तिको चाहिँ गरेको छैन यिनीहरूले, यत्तिको युनिटी छ हाम्रो, यत्तिको टिम छ हाम्रो, यत्तिको सबैसँग छ भन्ने चाहिँ हामी बनाउने हो क्या।
र साथी अन्मेषलाई मेरो भ्लगमा स्वागत जनाउँदै है, धेरै धेरै धन्यवाद है।
भ्लग पछि आउने मै त हो फेरि।
र यहाँ हामीसँग भाइ दिपदल शर्मा पनि छ। भाइलाई आजको यस मुभी कस्तो लाग्यो? उहाँ हाम्रा एसके लाइभमा है, डुवर्स टिभीमा एकदमै प्रख्यात हाम्रा जर्नलिस्ट हुनुहुन्छ भाइ। भाइलाई स्वागत जनाउँछु मेरो युट्युब च्यानलमा है। र भाइलाई कस्तो लाग्यो आज?
मलाई एकदमै, गीत अलिकति बन्द गरिदिनुहोस्। र एकदमै राम्रो लाग्यो। यो सानो सानो दादाले यो मुभी बनाउनु भएको है, श्रीनारायण सरको स्टोरी एकदमै दामी, एकदमै म त के भने मेरो त त्यो हेर्दाखेरि जिरिङ जिरिङ हुन्छ नि कार जस्तो, त्यो पनि उम्रियो कति जग्गामा त। र म हाम्रो टिम we act र the vibes the पछाडि हुन्छ, दादा हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र फेरि यस्तो मुभी हामी हेर्नु पाऊँ। र सबैमा दर्शकवृन्दलाई म अनुरोध गर्न चाहन्छु कि जुन चाहिँ we act छ त्यसलाई गएर सब्सक्राइब गरिदिनुहोस् र द भाइब्सलाई पनि सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।
भाइलाई धेरै धेरै धन्यवाद है। आजको मेन भूमिका मिस मुसु। र अब सबै प्याकअप पनि भइसक्यो। र अब अन्तिम अन्तिम अब लाइक भ्लग त के भन्नु, लाइक आजको यो अलिकति फाइनलाइजहरू हुनु बाँकी नै छ है अलिकति। तर लाइक यो भ्लग चाहिँ कस्तो छ भने अलिकति सर्ट छ है, किनभने लाइक त्यस्तो टाइम पनि पाएनौँ। तर एउटा मुभीको रिभ्यू अलिअलि हामीले गरेको छौँ। साथै अलिकति तपाईँको आजको यस केटाहरूको मेहनतलाई अलिकति ल्याउने अब कोसिस गरेको छौँ। हजुरहरूले मन पराइदिनुहुन्छ, आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ है। हाम्रो अन्मेष अनि हाम्रो पछाडि मिस्टर डक्टर एमडी सैफुल्ला भाइको है।
मिस डक्टर?
मिस्टर हो। केटाहरूले पशु डक्टर पनि भन्दछ है। जे जसो भए पनि डक्टर डक्टरै हो। र भाइलाई एकदमै, भाइको एक्टिङ एकदमै मन पर्यो आज हामीलाई है। र सम्पूर्ण मेरो युट्युब च्यानलका फ्यान्सहरूद्वारा है आज यस मुभीलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा साँच्दै आजको भ्लग यहीँ एन्ड गर्दछु। धेरै धेरै धन्यवाद, बाई, गुड नाइट, शुभरात्रि है।